नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज अलिकति विशेष खालको भिडियो अर्थात् सेक्टर एनालाइसिसको भिडियो चाहिँ प्रस्तुत गर्दैछु है। धेरैजना साथीहरूलाई मैले हिजो पनि कमेन्ट गरेको तपाईहरुलाई गरेको थिएँ, तपाईहरु यदि सेक्टर एनालाइसिसको भिडियो चाहनुहुन्छ भने I want लेख्नु होला भनेको थिएँ। धेरैजना साथीहरूले लेख्नु पनि भएको छ र त्यसै स्वरूप आज म तपाईहरुलाई सेक्टर एनालाइसिस सर्ट टर्म ट्रेडको लागि कुन चाहिँ सेक्टर चाहिँ ठिक होला त्यो कुरा चाहिँ आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। सरसर्ती म सबै सेक्टरहरूको एनालाइसिस गर्नेछु, त्यो मध्ये पनि बेस्ट सेक्टर कुन छ त्यसको बारेमा अलिकति बढी हामी चर्चा गर्नेछौँ र त्यस पछाडि सधैँजसो तपाईहरुले गर्नुभएको हिजोको दिनमा गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म दिनेछु। भिडियो अन्तिमसम्म चाहिँ रहनुहोला। अब बिहिबारको मार्केटमा हेर्नुहुन्छ भने दुईवटा सेक्टर चाहिँ अलिकति पर्फर्मेन्स राम्रो गरेको देखिन्छ। कमर्सियल ब्याङ्क 3.8% बढेको छ र माइक्रो फाइनेन्स चाहिँ 2.58% बढेको छ। अब धेरैजना साथीहरूले सोध्नु भएको छ कि अब कमर्सियल ब्याङ्कमा लगानी गर्ने बेला भएको हो, माइक्रो फाइनेन्समा लगानी गर्ने बेला भएको हो भनेर धेरैजना साथीहरूले जिज्ञासा पनि राख्नु भएको छ। त्यसकारणले त्यो कुरा पनि हामी चर्चा गर्नेछौँ। के होला त आगामी हप्ता, कस्तो खालको सेन्टिमेन्ट छ, कुन चाहिँ सेक्टरमा बढी पोटेन्सियल देखिन्छ त्यो बारेमा चर्चा गर्नेछौँ है त। अब त्योभन्दा अगाडि अब अहिले नेप्सेको भिडियो त तपाईँले हेर्नु भयो होला, योभन्दा हिजोको दिनमा भएको भिडियो चाहिँ तपाईँले हेरिसक्नु भएको होला, नेप्से अपडेटको भिडियो। ओभरअल नेप्से चाहिँ डबल बटमको ब्रेकआउट दिएर माथि सस्टेन भएर बसेको छ, नेकलाइनलाई ब्रेक गरेको छ भनेपछि नेप्सेले चाहिँ एउटा पोजिटिभ खालको माहौल सिर्जना गरिसकेको छ। अब नेप्से बढ्यो अथवा घट्यो भन्दा पनि कुनै पनि ट्रेडरले के हेर्नु पर्यो भन्दा पर्टिकुलर सेक्टरलाई चाहिँ बढी फोकस गर्नु पर्यो, सेक्टरको एनालाइसिस गरेर हामी अगाडि बढ्नु पर्यो हैन। किनभने कहिलेकाहीँ के हुन्छ, नेप्से बढ्दा पनि कुनै सेक्टर घटेको हुन्छ। जस्तो फर इक्जाम्पलको लागि त्यस कारणले गर्दाखेरि तपाईँले हेर्नुहुन्छ भने जस्तो ब्याङ्किङ इन्डेक्स चाहिँ राम्रो बढेको थियो, लगभग 3.8% बढेको थियो, माइक्रो फाइनेन्स यो बढेको थियो होइन। अब यसको बारेमा पनि अब चर्चा गर्छु म तपाईँहरूलाई है। जस्तो त्योभन्दा अगाडि म थोरै हाम्रो क्लास र ग्रुपको बारेमा थोरै इन्फर्मेसन दिन्छु, धेरैजना साथीहरूले सोधिराख्नुहुन्छ। हाम्रो क्लास अब नयाँ क्लास सन्डेबाट स्टार्ट हुँदैछ, एउटा फ्रेस क्लास। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो माथि देखिएको तपाईँले वाट्सएप नम्बरमा मेसेज गर्न सक्नुहुन्छ। क्लास अनि ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने फर्दर इन्फर्मेसनको लागि चाहिँ यसमा चाहिँ तपाईँले मेसेज गर्न सक्नुहुन्छ अथवा मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा चाहिँ तपाईँले मेसेज गरेर जोडिन सक्नुहुन्छ, फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। यदि केही कुराको तपाईँहरूले जानकारीहरू लिन चाहनुहुन्छ भने क्लास र ग्रुप सम्बन्धी है त। त्यस कारणले गर्दा अब हामी फर्दर एनालाइसिसतिरै लागौँ। मैले यो नेप्सेको बताएको थिएँ अघिल्लो दिनको भिडियोमा, तपाईँले हेरिसक्नु भएको छ। डब्लु प्याटर्नको ब्रेकआउट दिएर फेरि रिटेस्ट गरेर पनि रिटेस्टबाट फर्किन लागेको छ भनेपछि नेप्सेबाट हामी एकदमै पोजिटिभ अवस्थामा छौँ। नेप्सेले चाहिँ पोजिटिभ सङ्केत चाहिँ देखिएको छ है। अब त्यस पछाडि लागौँ हामी ब्याङ्किङ इन्डेक्सबाट है, किनभने ब्याङ्किङ इन्डेक्स चाहिँ अहिले धेरै पछाडि कमर्सियल ब्याङ्क चाहिँ एउटा खालको राम्रो चामिङ चाहिँ देखिएको छ। भोल्युम पनि हेर्नुहुन्छ भने कमर्सियल ब्याङ्कमा लगभग 1 अर्बको भोल्युम त 1.7 अर्बको भोल्युम चाहिँ कमर्सियल ब्याङ्कमा मात्रै आएको छ। 1.7 बिलियन्सको भोल्युम चाहिँ आएको छ केमा, कमर्सियल ब्याङ्कमा। भनेपछि लगभग अस्ति अब 8-9 अर्बको टोटल भोल्युम आउँदा 1 अर्ब माथिको भोल्युम अहिले धेरै पछाडि, यत्रो भोल्युम चाहिँ कमर्सियल ब्याङ्कमा आएकै थिएन। तपाईँले हेर्नुहुन्छ भने धेरै पछाडि यति भोल्युम आएको छ है। लगभग यतातिर पहिलाको त्यो जुन 3000को बुलमा जाँदाखेरि आएको थियो नि, हो त्यति बेलाको जस्तो भोल्युम चाहिँ अहिले कमर्सियल ब्याङ्कमा आएको छ। कमर्सियल ब्याङ्कले डबल बटम पनि बनाएको छ। तपाईँले हेर्नुहुन्छ भने नेप्सेमा मैले भने जस्तै प्योरली डबल बटम पनि बनाएर त्यसको नेकलाइनलाई ब्रेक गरेर माथि गएछ भनेपछि एउटा बुलिस प्याटर्न चाहिँ यसले देखाएको छ कमर्सियल ब्याङ्कले। अब कमर्सियल ब्याङ्क के साँच्चीकै बाई गर्ने हो त भन्ने कुराहरू पनि हुनसक्छ होइन। अब हामीले हेर्नै पर्ने कुरा के हो त भन्दाखेरि एउटा प्याटर्न त र्याली चाहिँ दियो कमर्सियल ब्याङ्कले। अब स्पेसल हामीले हेर्नै पर्ने भनेको तपाईँले यो रेन्जलाई है। अब सन्डे मन्डे यदि यो रेन्जलाई, यो रेन्ज भनेको लगभग 1390लाई भन्दा माथि नै सस्टेन हुन्छ भने है, घट्दा पनि यहाँभन्दा माथि नै बस्छ भने र सन्डे मन्डे पनि भोल्युमहरू राम्रै देखिन्छ भने कमर्सियल ब्याङ्कमा तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। तर एक दुई दिन बढ्यो भन्दैमा तपाईँहरू फेरि नयाँ स्टकको लागि बाई गरिहाल्नुभन्दा सन्डे र मन्डेको मार्केटलाई हेरेर कमर्सियल ब्याङ्कमा इन्ट्री गर्दा चाहिँ बेटर हुन्छ जस्तो मलाई लाग्छ है।
किनभने कमर्सियल ब्याङ्क फेरि यस्तो सेक्टर हो जहाँनिर 2-4 रुपियाँ बढ्ने बित्तिकै सेलिङ आइहाल्छ। तपाईँहरूलाई थाहै छ, प्रिभियस हिस्ट्री हेर्नुहुन्छ भने केही बढ्ने बित्तिकै सेलिङ आउँछ, 10-15 रुपियाँ बढ्ने बित्तिकै सेलिङ आउँछ, किनभने हाई क्याप सेक्टर हो होइन। त्यस कारणले हामी अलिकति सचेत भएर हेर्नुपर्ने हुन्छ। र यदि यहाँभन्दा माथितिर बस्यो भने के हुन्छ त भन्दा त्यस्तो बेलामा ट्रेडरको पनि हाबी हुन्छ त्यहाँनिर है, ट्रेडरहरू पनि प्रवेश गर्न सक्छन्। र त्यो अवस्थामा चाहिँ यदि यो रेन्जलाई चाहिँ यो पहिलाको रेजिस्टेन्सलाई ब्रेक गरेर माथि बस्छ भने चाहिँ फेरि नयाँ नयाँ लगानीकर्ताहरू, ट्रेडरहरू पनि यसमा चाहिँ कमर्सियल ब्याङ्किङमा इन्ट्री गर्न सक्छन्। त्यो कारणले गर्दाखेरि पनि यसमा चाहिँ पोजिटिभ हुनसक्छ। त्यस कारणले तपाईँहरूले सन्डे मन्डेको मार्केटलाई वाच गर्नुहोला, कमर्सियल ब्याङ्कलाई हेर्नुहोला यदि तपाईँ कमर्सियल ब्याङ्कमा इन्ट्री गर्न चाहनुहुन्छ भने। यदि तपाईँहरू छ अलरेडी स्टक किनेर बस्नु भएको छ, वेटिङमा हुनुहुन्छ भने अबको पहिलो सेलिङ टार्गेट भनेको कमर्सियल ब्याङ्कको इन्डेक्सलाई हेर्नुहुन्छ भने 1435 है, 1435लाई फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको चाहिँ लगभग लगभग 1470सम्मको कमर्सियल ब्याङ्कमा राख्न सक्नुहुन्छ। अहिलेलाई तपाईँले यत्तिकै आधारमा यो अहिलेको यो बिहिबारसम्मको आधारलाई गर्दाखेरि कमर्सियल ब्याङ्कमा इन्ट्री गरिहाल्नुभन्दा थोरै अलिकति सन्डे अथवा मन्डेको मार्केटलाई चाहिँ एकचोटि वाच गरेर मात्र तपाईँहरू इन्ट्री गर्दा चाहिँ बेटर हुनसक्छ है। अब यसले लङ टाइम फ्रेममा हेर्नुहुन्छ प्राइस एक्सनबाट भने एउटा रेजिस्टेन्सको जुन ट्रेन्ड लाइन थियो होइन, यहाँबाट हेर्नुहुन्छ भने यो रेजिस्टेन्सको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक चाहिँ गरेको छ यसले है, यो रेजिस्टेन्सको ट्रेन्ड लाइनलाई चाहिँ मजाले ब्रेक गरेर गएको छ है। अब रिटेस्ट गर्दाखेरि चाहिँ यसलाई ब्रेकडाउन गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अब रिटेस्ट गर्दा यही वरिपरिबाटै बढिहाल्यो भने त्यो एकदमै पोजिटिभ कुरा भइहाल्यो होइन। अहिले ब्रेकआउट चाहिँ ब्रेकआउट दिएको छ, भोल्युम पनि दिएको छ, भोल्युम सहितको ब्रेकआउट दिएको छ कमर्सियल ब्याङ्कले होइन। अब फेरि यो रिटेस्ट नगरिकन डाइरेक्ट त्यहाँबाट डाउनफल भयो भने यो रेजिस्टेन्टको ट्रेन्ड लाइनलाई सपोर्ट नलिकन यसलाई ब्रेकडाउन गरेर तल आयो भने चाहिँ यसले चाहिँ फेकआउट दियो, अलिकति झुकायो भनेर बुझ्नुपर्ने हुन्छ। नत्र चाहिँ सन्डे मन्डे पनि पोजिटिभ भयो, भोल्युम राम्रै आयो, योभन्दा माथितिरै रह्यो भने कमर्सियल ब्याङ्कमा पनि फेरि तपाईँहरूले सर्ट टर्म ट्रेडको लागि चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। त्यस कारणले सन्डे अथवा मन्डेको मार्केट हेरेर कमर्सियल ब्याङ्कमा चाहिँ इन्ट्री गर्दा बेटर हुन्छ जस्तो मेरो एक्सपिरियन्सले बताउँछ है। फेरि यसमा तपाईँहरूलाई त्यही नै गर्नुपर्छ, यही आधारमा तपाईँले बाहिर सेल गर्नुपर्छ भन्ने रेकमेन्ड होइन। यो भिडियोलाई एउटा रेफरेन्सको रूपमा लिनुहोला, बाँकी तपाईँले आफूले नै त्यसको रिस्क कति लिने, के गर्ने भन्ने कुराहरू चाहिँ लिन सक्नुहुन्छ है त। अब नेक्स्ट सेक्टर अर्को भनेको हामीले अर्को सेक्टर हेरौँ। नेक्स्ट सेक्टरमा हेर्दाखेरि कुन हेरौँ, फाइनेन्स हेरौँ, फाइनेन्स इन्डेक्सलाई हेरौँ है। अब फाइनेन्समा हेर्नुहुन्छ भने अहिले त्यस्तो साह्रो मोमेन्टम देखिसकेको छैन फाइनेन्समा है। फाइनेन्समा के भएको छ अहिले 2434मा छ। अझै पनि यसले हायर लो त बनायो, अब हायर हाई बनाउनलाई चेन्ज अफ क्यारेक्टर दिनलाई चाहिँ के हुनु पर्यो त भन्दाखेरि यहाँनिर जानु पर्यो, यो रेन्जलाई ब्रेक गर्नु पर्यो, एटलिस्ट पनि 2570लाई ब्रेक गरेर माथि जानु पर्यो। यदि त्यस्तो भयो भने के हुन्छ त भन्दाखेरि यसमा चाहिँ ब्रेक अफ स्ट्रक्चर पनि हुन्छ है। यहाँनिर चाहिँ यसले प्रिभियस हाईलाई ब्रेक गर्छ, break of structure plus change of character दुइटै हुन्छ यहाँनिर होइन। त्यो भइदियो भने के हुन्छ त भन्दाखेरि फाइनेन्समा इन्ट्री गर्न सकिन्छ। अदरवाइज अहिलेलाई चाहिँ तपाईँहरू वेटै वाचै गर्दा राम्रो हुन्छ, नयाँ इन्ट्री गर्न खोज्नु भएको छ भने फाइनेन्समा है। तर आफूसँग भएको स्टक चाहिँ वेटै गर्नुहोला। अब तपाईँले स्टप लसै गर्न चाहनुहुन्छ भने पनि तपाईँले कहाँ गर्न सक्नुहुन्छ भन्दा यो एरियालाई स्टप लस राख्न सक्नुहुन्छ, अर्थात् 2370लाई चाहिँ फाइनेन्समा स्टप लसको साइडबाट हेर्न सक्नुहुन्छ। त्यहाँभन्दा माथि हुँदासम्म आफूसँग भएको स्टकहरू चाहिँ के गर्ने त भन्दा होल्डै गर्ने है, त्यो गर्दा चाहिँ बेटर हुन्छ फाइनेन्सको लागि है त। ओके, पख्नु है। त्यस कारणले गर्दाखेरि अब यो फाइनेन्समा हेर्नुहुन्छ भने फाइनेन्समा अलिकति कन्फर्मेसन लिएर मात्र इन्ट्री गर्नु चाहिँ अलिकति बेटर हुन्छ जस्तो लाग्छ है, फाइनेन्स सेक्टरलाई हेर्नुहुन्छ भने। अब त्यस पछाडि अर्को सेक्टरहरू पनि हेर्दै जाउँ, जस्तै म्यानुफ्याक्चरिङलाई हेरौँ है। अनि लास्टमा तपाईँलाई अलि महत्त्वपूर्ण सेक्टरहरूको बारेमा चाहिँ म बताउँछु है। अब म्यानुफ्याक्चरिङमा पनि तपाईँले हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ अहिले तत्काललाई हेर्नुहुन्छ भने केही साइडवेज प्याटर्नमा छ है, यहाँनिरबाट अलिकति साइडवेजमा रहेको छ यो यहाँनिर होइन। अब यो साइडवेजलाई यदि ब्रेक गरेर माथि जान्छ भने अहिले कतिमा छ म्यानुफ्याक्चरिङ भन्दा 7162मा छ होइन, 7162मा छ भनेपछि यसमा हामीले हेर्नै पर्ने भनेको 7270लाई याद गर्नुहोला। 7270 भन्दा यदि माथितिर सस्टेन हुन्छ, माथितिरै अडिन्छ यदि म्यानुफ्याक्चरिङ भने तपाईँले म्यानुफ्याक्चरिङमा पनि इन्ट्री गर्न सक्नुहुन्छ। अहिलेलाई पर्ख र हेरको अवस्थामा चाहिँ देखिन्छ यो म्यानुफ्याक्चरिङ सेक्टर है। यसमा चाहिँ अहिलेलाई पर्ख र हेरकै अवस्थामा म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ देखियो। अब त्यस पछाडि अर्को सेक्टर हेरौँ, इन्भेस्टमेन्ट हेरौँ है, इन्भेस्टमेन्ट सेक्टर हेरौँ। अनि त्यस पछाडि तपाईँहरूले गर्नुभएको हिजोको दिनमा गर्नुभएको कमेन्टहरूको पनि म रिप्लाई गर्नेछु, अन्तिमसम्म रहनुहोला। हिजो जो जो साथीहरूले कमेन्ट गर्नुभएको थियो नि, तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँहरू सबैजना साथीहरूको म कमेन्टको रिप्लाई दिने प्रयास गर्नेछु है। जस्तो अब इन्भेस्टमेन्टमा पनि हेर्नुहुन्छ भने अहिले ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने केही यहाँबाट पुलब्याक दिन चाहिँ खोजेको छ। जस्तो अहिले हेर्नुहुन्छ भने 20 दिनको यामेभन्दा माथि नै छ र 50 दिनको मुभिङ एभरेजलाई केही रेजिस्टेन्स बनाइराखेको छ यसले होइन। अब त्यस पछाडि हेर्नुहुन्छ भने अब यसको बढ्दै जाँदा यसको टार्गेट एरिया भनेको 117को एरिया है। यो इन्भेस्टमेन्ट सेक्टरको इन्डेक्सै अलि नमिले जस्तो छ, थोरै मात्रै छ तपाईँको होइन। अब ओभरअलमा हेर्नुहुन्छ भने यसमा के देखिएको छ त भन्दा अझै पनि यसमा नयाँ बाईको लागि चाहिँ अलिकति वेटै गर्दा बेटर हुन्छ कि जस्तो चाहिँ देखिएको छ। अब यसले अब पहिलो रेजिस्टेन्स लिने एरिया भनेको त यो एरियालाई नै रेजिस्टेन्स लिन्छ यसले होइन। अब बढ्दै जाँदा यसको रेजिस्टेन्स जोन भनेको चाहिँ अलमोस्ट यही जोनलाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन्छ। तपाईँले हेर्नुहुन्छ भने लगभग 120को एरियातिर 19-20को एरियालाई चाहिँ रेजिस्टेन्स जोनको रूपमा चाहिँ यसले लिन्छ होइन। अब यदि त्यसलाई पनि ब्रेक गरेर नयाँ हाईतिर गयो भने यसमा नि अझ पोजिटिभ खालको माहौल चाहिँ देख्न सकिन्छ है। त्यस कारणले गर्दा यसलाई पनि अहिले तत्काललाई अलिकति पर्खर हेरेकै अवस्थामा हेर्दा बेटर हुन्छ कि जस्तो चाहिँ देखियो है। अब त्यस पछाडि अरू सेक्टरहरू हेरौँ, जस्तै होटललाई हेरौँ है। ल होटल टुरिज्म सेक्टर हेरौँ है त। अब होटल टुरिज्म सेक्टरमा चाहिँ राम्रो खालको ब्रेकआउट दिएर केही रिटेस्ट गर्न खोजेको छ होइन। राम्रो मोमेन्टम यसले नि ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने डबल बटम बनायो होइन, डबल बटमको ब्रेकआउट पनि दियो। तपाईँले हेर्नुहुन्छ भने यहाँबाट होइन प्योरली डबल बटम दियो, यसले नेकलाइनलाई ब्रेक गरेर, मैले पहिलाको हप्ता पनि भनेको थिएँ, यसलाई नि ब्रेक गरेर माथि गएको छ। भनेपछि यसले लगभग एउटा बुलिस प्याटर्न चाहिँ बनाएर पनि केही करेक्सन देखिएको छ। अब यो करेक्सन यदि अझै थपिन्छ भने अबको सपोर्ट एरिया तपाईँले हेर्नै पर्ने सपोर्ट एरिया भनेको लगभग यो रेन्जको सपोर्ट एरिया है। अहिले कतिमा छ? 6923मा छ भने 6850को रेन्जतिर चाहिँ सपोर्टको रूपमा चाहिँ हेर्न सकिन्छ होटल टुरिज्म सेक्टरलाई है। अरूबाट हेर्नुहुन्छ भने पनि यसमा बुलिस प्याटर्नै छ होइन, बुलिस देखिएको छ। अब बढ्दै गएको स्टकहरूमा केही केही करेक्सन हुनु स्वाभाविकै रूपमा हामीले लिनुपर्ने हुन्छ। जस्तै यहाँनिर पनि तपाईँले हेर्नुहुन्छ भने हायर हाईकै श्रृङ्खलामा छ, राम्रै छ। यहाँबाट यसलाई हाई बनायो, लो बनायो होइन, फेरि हाई बनायो, लो बनायो। अब यो हाई यो लोलाई ब्रेक गर्दैन भने है, तपाईँले याद गर्नुहोला 6840लाई ब्रेक गर्दैन भने यसमा पनि फेरि अर्को हाई चाहिँ बनाउने चान्स चाहिँ बढी हुन्छ। हायर हाईकै श्रृङ्खलामा चाहिँ यो छ, एउटा बुलिस ट्रेन्डमा होटल टुरिज्म सेक्टर रहेको छ। यो पनि तपाईँहरूले यो होटल टुरिज्म सेक्टरमा पनि धेरैवटा स्टकहरू छैन होइन, तपाईँहरूलाई थाहै छ। अब यो होटल टुरिज्म सेक्टरमा जम्मा कतिवटा छ हामीसँग? 6वटा छ। अस्तिको दिनमा चाहिँ 6वटै घटेको थियो, किनभने पहिला नै यसको स्टक धेरै नै बढेको कारणले पनि हुनसक्छ होइन। अब 6वटामा 6वटै घटेको थियो, तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ है। अब त्यस पछाडि अर्को नेक्स्ट स्टक हेरौँ। अब त्यस पछाडि इन्भेस्टमेन्ट भयो, लाइफ इन्सुरेन्सलाई पनि एकचोटि हेरौँ है त। ल लाइफ इन्सुरेन्स सेक्टर हेरौँ है। अब लाइफ इन्सुरेन्समा हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्समा पनि केही पोजिटिभ हुन्छ कि जस्तो देखिएको थियो, तर अहिले मैले अघिल्लो भिडियोमा पनि तपाईँलाई भनेको थिएँ नि त, लाइफ इन्सुरेन्समा त्यो अहिले आइपिओबाट लिस्टेड भएका कम्पनीहरूले गर्दा अलिकति त्यसलाई माहौल राम्रो बनाएको थियो, तर अहिले चाहिँ केही अलिकति पर्खर हेरेकै अवस्थामा चाहिँ देखिएको छ यसमा पनि है। यहाँबाट हेर्नुहुन्छ भने अलिकति यो माथितिर चाहिँ सस्टेन हुन सकेन। यदि यो लगभग 13,400 अथवा 13,500, लगभग 13,500को रेन्जभन्दा माथि यदि बस्छ भने चाहिँ तपाईँले यो सेक्टरलाई पनि इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। र तपाईँसँग छ स्टप लसको साइड हेर्छु, यदि घटिहाल्यो भने के गर्ने भन्नुहुन्छ भने 13,200को रेन्जलाई चाहिँ स्टप लस साइडको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। र फेरि यसले यो जोनलाई ब्रेक गर्यो भने है, तपाईँले याद गर्नुपर्ने कुरा, यो जोनलाई ब्रेक गर्यो भने 13,630लाई ब्रेक गरेर माथि गयो भने त त्यसको अर्को टार्गेट भनेको त लगभग 14,600 माथिको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ लाइफ इन्सुरेन्स सेक्टरमा है त। अनि त्यस पछाडि फर्दर हाम्रो हेरौँ, अब नन लाइफलाई पनि एकचोटि वाच गरौँ है, नन लाइफलाई पनि हेरौँ। अब नन लाइफ पनि अहिले तत्काललाई हेर्दा साइडवेजमा छ, हेर्नुहोस् है, ठ्याक्कै साइडवेजमा छ, एउटा रेक्टेङ्गल प्याटर्नमा बनाइराखेको छ यसले। अब यस्तो साइडवेज बसेको एकुमुलेसन भएको स्टकहरू बढ्यो भने चाहिँ धमाका दिन सक्छ यिनीहरूले होइन। अहिलेलाई चाहिँ यही जोनमा साइडवेज छ। यदि यो रेन्जलाई है 12,650लाई ब्रेक गरेर माथि बस्छ भने चाहिँ तपाईँले नन लाइफमा पनि मजाले ट्रेड लिन सक्नुहुन्छ। तर अहिलेलाई चाहिँ त्यो अवस्था देखिएको छैन। र घट्दै आयो भने यसको सपोर्ट एरिया भनेको लगभग 12,480लाई हेर्न सक्नुहुन्छ नन लाइफमा है। अब नेक्स्ट त्यस्तै हेरौँ अदर सेक्टरलाई हेरौँ है। अदर सेक्टरलाई हेरौँ, अदर सेक्टर हेरौँ है। अब अदर सेक्टरमा पनि हेर्नुहुन्छ भने यसले के गर्यो त भन्दाखेरि लगभग एउटा आफ्नो करेक्सन पुरा गरेर माथि गएको हो कि जस्तो देखिएको छ। ठ्याक्कै तपाईँको यो रेजिस्टेन्सलाई ब्रेक गरेर हैन, यो पहिला रेजिस्टेन्स थियो यसलाई ब्रेक गरेर रिटेस्ट गर्न खोजिराखेको छ, तर यसमा चाहिँ ओभरअल ट्रेन्ड चाहिँ के देखिएको छ भन्दा पोजिटिभ देखिएको छ है। यो सेक्टर पनि तपाईँहरूले एउटा सेक्टरको एउटा ट्रेडको लागि एउटा बेस्ट सेक्टरको रूपमा चाहिँ तपाईँले आगामी हप्ता हेर्न सक्नुहुन्छ। यसमा मोमेन्टम चाहिँ राम्रो छ है। अब यसमा पिभोटबाट हेर्नुहुन्छ भने पनि लगभग पीके आसपासमा छ, पीलाई ब्रेकडाउन गरिसकेको छैन। रेजिस्टेन्स फर्स्टबाट चाहिँ करेक्सन सुरु भएको हो, यहाँसम्म आएको छ। त्यस कारणले तपाईँहरू त्यति धेरै आत्तिहाल्नुपर्ने अवस्था छैन। यसमा चाहिँ एउटा मोमेन्टम देखिएको छ अदर सेक्टरमा है। अब अदर सेक्टर बढ्ने हो भने अदर सेक्टरमा के छ त भन्दाखेरि 6वटा स्टकहरू छ, 3टा अस्ति करेक्सन देखिएको थियो जुन पहिला बढेको एचआरएल, एनआरआइसी र एनआरएम हैन। अब 3टामा चाहिँ केही पोजिटिभ पनि देखिएको थियो, जुन पहिला घटेका थिए ती सेक्टरहरू, ती स्टकहरू चाहिँ बढेको पनि थियो। त्यस कारणले यो सेक्टर पनि तपाईँले वान अफ the best सेक्टरको रूपमा चाहिँ तपाईँले अदर सेक्टरलाई पनि के गर्न सक्नुहुन्छ, आगामी हप्ता ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। अब त्यस पछाडि अर्को सेक्टर हेरौँ हाम्रो, अब माइक्रो फाइनेन्स है, माइक्रो फाइनेन्स सेक्टर हेरौँ। अब माइक्रोमा चाहिँ एकदमै राम्रो मोमेन्टम देखिएको छ है। माइक्रोमा चाहिँ के देखिएको छ भन्दा मोमेन्टम देखिएको छ। यसले आफ्नो के गरेको छ त भन्दाखेरि स्ट्रक्चर पनि ब्रेक गरेको छ, चेन्ज अफ क्यारेक्टर पनि दिएको छ। लोवर हाई लोवर लो थियो, अब हायर हाईकै श्रृङ्खलामा चाहिँ बनाइराखेको छ। यसमा चाहिँ एउटा मोमेन्टम चाहिँ देखिन्छ है। अब त्यस कारणले गर्दा यो माइक्रो फाइनेन्सले केही न केही अब गुड न्युज चाहिँ थाहा पाइसकेको अवस्था चाहिँ देखिन्छ हैन। Let's see त्यो हो कि होइन भनेर हेर्नलाई फेरि पनि हामीले यसलाई पनि सन्डेको मार्केटलाई वाच गर्नै पर्ने हुन्छ। सन्डे यदि यो 4800 भन्दा माथि नै रह्यो भने है, 4800 भन्दा माथि नै रह्यो भने चाहिँ यसमा एउटा राम्रो खालको मोमेन्टम चाहिँ तपाईँले देख्न सक्नुहुन्छ माइक्रो फाइनेन्समा है। माइक्रो फाइनेन्स अब हाई क्याप सेक्टर हो, अहिले धेरै भएको थियो यो नबढेको हैन। अब भोल्युमहरू पनि हेर्नुहुन्छ भने माइक्रो फाइनेन्समा अस्ति बिहिबार मात्रै भोल्युम पनि राम्रै आएको छ पहिलाको भन्दा, तर जति राम्रो आउनुपर्ने त्यति त आएको छैन, तर पनि एभरेज भोल्युमभन्दा चाहिँ माथि आएको छ। भनेपछि अब सन्डे मन्डे पनि यसले राम्रो पर्फर्मेन्स दिने हो भने भोल्युमहरू अभियसली राम्रो आउँछ। रेजिस्टेन्स फर्स्टलाई ब्रेक गरिसकेको छ। अब रेजिस्टेन्स सेकेन्ड भनेको चाहिँ 5000को टार्गेट चाहिँ माइक्रो फाइनेन्समा तपाईँले राख्न सक्नुहुन्छ है। त्यस कारणले माइक्रो फाइनेन्सलाई पनि तपाईँले कन्फर्मेसन लिनको लागि चाहिँ यदि घटेछ भने पनि आइतबार 4800 भन्दा तल आएन भने चाहिँ माइक्रो फाइनेन्समा केही न केही पोटेन्सियल छ, केही न केही दम छ भनेर तपाईँले लिन सक्नुहुन्छ। माइक्रो फाइनेन्सलाई पनि सर्ट टर्मको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। अब रह्यो अर्को डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कलाई एकचोटि हेरौँ है। अब डेभलपमेन्ट ब्याङ्कमा चाहिँ प्योरली एकदमै राम्रो प्याटर्न चाहिँ भर्खरै ब्रेकआउट गरेको देखिन्छ है। यसमा चाहिँ अब हायर हाईकै श्रृङ्खलामा देखिन्छ, यहाँ बनायो हाई बनायो होइन। अब यहाँ अलिकति करेक्सन दिएर फेरि अब अर्को मुभ दिन्छ भने यसले चाहिँ डेभलपमेन्ट ब्याङ्कको सेक्टरको इन्डेक्स चाहिँ लगभग 6000 सम्मको हामीले टार्गेट राख्न सक्छौँ है। घट्दा पनि के गरेको छ भन्दा यसलाई ब्रेक गरेको छैन भनेपछि यो रेन्जलाई ब्रेक गरेन आइतबार पनि भने तलतिर आएन, 5480 भन्दा तल आएन, क्लोजिङ बेसिसमा आएन भने चाहिँ डेभलपमेन्ट ब्याङ्क तपाईँहरूको लागि बेस्ट सेक्टर हुनसक्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि अहिले लो क्याप अथवा चाहिँ अल्ट्रा लो क्याप स्टकहरूमा चाहिँ राम्रो मोमेन्टम चाहिँ देखिएको छ है। जस्तो डेभलपमेन्ट ब्याङ्कमा पनि हेर्नुहुन्छ भने चारवटा डेभलपमेन्ट ब्याङ्क चाहिँ बढेका थिए होइन। अब अलिकति बढेकोहरूमा चाहिँ केही करेक्सन पनि देखिन्थ्यो होइन, अलिकति बढेकोहरूमा चाहिँ केही करेक्सन पनि देखिन्थ्यो, जे होस् तर यसमा चाहिँ एउटा मोमेन्टम चाहिँ राम्रै देखिन्छ है, राम्रै देखिन्छ, यसमा पनि पोटेन्सियल राम्रै देखिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अब अलिकति रिस्क लिन्छु एभरेज पनि हुन्छ भन्नुहुन्छ भने तपाईँले कमर्सियल ब्याङ्कलाई पनि हेर्न सक्नुहुन्छ। अनि अर्को भनेको तपाईँले माइक्रो फाइनेन्सलाई चाहिँ नछुटाउनु होला होइन, माइक्रो फाइनेन्समा पनि राम्रो छ र अदर सेक्टरलाई चाहिँ विशेष फोकस गर्नुहोला। र तेस्रो नम्बरमा हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ तपाईँले बढी हेर्न सक्नुहुन्छ अब ट्रेडको लागि आगामी हप्ताको लागि है त। अब म तपाईँहरूले गर्नुभएको कमेन्टको रिप्लाई भिडियो लामो भए पनि म दिनेछु है। तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ भने वाचिङ भनेर लेख्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र भिडियोलाई एउटा लाइक गर्न चाहिँ नबिर्सनुहोला है। ल, राजु भोजजीले लेख्नुभएको छ thank you so much good analysis भन्नुभएको छ।
अर्जुन बस्ताकोटीजीले युएमआरएच कतिसम्म जाला भन्नुभएको छ है। युएमआरएच हेरौँ है त। अब युएमआरएचमा अहिलेलाई चाहिँ हेर्नुहुन्छ भने डाउनवार्डमा छ, प्योरली डाउन ट्रेन्डमा देखिएको छ है। तपाईँलाई जे हुन्छ त्यो कुरालाई मैले देखाइराखेको हुन्छु साथीहरू है। यसमा कुनै पनि स्टकमा बायस नराखिकन होइन, अब जे छ त्यही कुराहरू तपाईँलाई क्लियरली देखाउँदा यसको क्लियरली ओभरअल ट्रेन्ड भनेको डाउन ट्रेन्ड छ। भनेपछि यस्तो स्टकमा हामी सर्ट टर्मको लागि चाहिँ खासै हेर्दैनौँ होइन। अब यदि फेरि यसमा वेटिङमा हुनुहुन्छ, तपाईँसँग छ, होल्ड गरिराख्नु भएको छ भने तपाईँले सेलिङ टार्गेट भनेको 590सम्मको टार्गेट चाहिँ तपाईँले सेलको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। र रिसेन्टली किन्नु भएको छ स्टप लसको लागि हेर्नुहुन्छ भने तपाईँको स्टप लस पोइन्ट भनेको लगभग 545लाई स्टप लसको लागि हेर्न सक्नुहुन्छ है। अर्को बिरजेशजीले लेख्नु भएको छ वरुणको भन्नु न सर भन्नुभएको छ है। वरुणको त अब राइट सेयर पनि एप्रुभ भइसकेको छ होइन, अब राइट सेयर पनि आउँदैछ। अब चाहिँ के हुनसक्छ भन्दाखेरि यसमा चाहिँ केही करेक्सन थपिन सक्छ साथीहरू है। यो स्टप लस हो 515, 515लाई पनि ब्रेकडाउन गर्छ भने तपाईँसँग प्रफिट छ भने प्रफिटमा बेच्नुहोस्, होइन भने चाहिँ तपाईँले स्टप लसको साइडबाट हेर्न सक्नुहुन्छ। यदि बढिहाल्यो भने सेलिङ टार्गेट भनेको 555लाई हेर्नु होला है। कि त अब होइन म वेटै गर्छु राइट सेयर खान्छु भन्यो भने तपाईँले राइट सेयर भर्न पनि सक्नुहुन्छ है। त्यस्तै अर्को साथीले लेख्नु भएको छ आलोकजीले सर एसएलबिबिएल भन्नुभएको छ है, एसएलबिबिएल है। अब एसएलबिबिएलमा पनि राम्रो देखिएको छ, अघि नै हामीले हेऱ्यौँ माइक्रो फाइनेन्समा राम्रो मोमेन्टम छ, यसमा पनि अब राम्रै देखिएको छ एसएलबिबिएलमा है। अब यहाँबाट हेर्नुहुन्छ भने ठ्याक्कै तपाईँको यसमा चेन्ज अफ क्यारेक्टर देखिएको छ, हायर हाईकै छ। अबको तत्कालको रेजिस्टेन्स एरिया भनेको 940लाई चाहिँ तपाईँले एउटा रेजिस्टेन्स जोनको रूपमा सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ सर्ट टर्मको लागि है। ल अपूर्व धितालजीले लेख्नुभएको छ रिडी बाई गर्दा हुन्छ भन्नुभएको छ है। रिडी, अब रिडीमा हेर्नुहुन्छ भने रिडीमा अहिले तत्काललाई चाहिँ करेक्सन देखिएको छ, बरु तपाईँसँग छ भने प्रफिट बुकको साइडबाट हेर्न सक्नुहुन्छ। यदि तपाईँले बाई नै गर्ने हो भने तपाईँले बेस्ट बाई जोन हेरिराख्नु भएको छ भने यो एरियातिर चाहिँ पाउनुभयो भने बरु बाईको लागि हेर्न सक्नुहुन्छ। 250तिर यदि पाइयो भने चाहिँ तपाईँले बाईको लागि हेर्नु होला, अहिलेलाई वेट गर्दा राम्रो है। केशव पाण्डेजीले हाइड्रोमा बिग करेक्सन होला त सर भन्नुभएको छ, अहिलेलाई चाहिँ केही करेक्सन चाहिँ देखिएको छ हाइड्रोमा है। वाचिङ भन्नुभएको छ तेज प्रसाद खनालजीले एसडब्लुबिबिएलको एनालाइसिस गरिदिनु भन्नुभएको छ, एसडब्लुबिबिएल है। अब एसडब्लुबिबिएलमा पनि अस्ति बिहिबार चाहिँ भोल्युम चाहिँ राम्रो आएको रहेछ होइन, भोल्युम राम्रो आएको रहेछ। अब यो बढेर जान्छ भने अबको यसको तत्कालको सेलिङ टार्गेट भनेको फर्स्ट सेलिङ टार्गेट हेर्नुहुन्छ भने 850 र त्यस पछाडिको टार्गेट भनेको 900 प्लसको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। I want भन्नुभएको छ, वाचिङ फ्रम कपिल वस्तु भन्नुभएको छ राजुजीले, thank you so much. दिनेशजीले पनि I want भन्नुभएको छ, सिएलआई सेलिङ टार्गेट भन्नुभएको छ, सिएलआई हेरौँ है। अब सिएलआई तपाईँले सेल गर्ने हो भने सर्ट टर्म सेलिङ टार्गेट भनेको त 500 हो, एकदमै सर्ट टर्मको लागि सेलिङ टार्गेट भनेको तपाईँले 500लाई हेर्न सक्नुहुन्छ। सी ब्याङ्कको सन्डे बाई गर्दा कस्तो होला भन्नुभएको छ, सी ब्याङ्कको बारेमा मैले भनिसकेँ, तपाईँले हेर्नुभयो होला होइन। विनोद भट्टजीले हुर्जा भन्नुभएको छ है, हुर्जा है। हुर्जा पनि तपाईँको के छ भने अहिलेलाई चाहिँ करेक्सनमै छ है। 250 भन्दा फर्दर तल आउँछ भने केही स्टप लसको साइडबाट हेर्नु होला र बढेर गयो भने तपाईँको 275सम्मको सेलिङ टार्गेट राख्न सक्नुहुन्छ है। कमलजीले एनएलजी सेलिङ टार्गेट भन्नुभएको छ, कमल पोर्टफोलियोजीले है। ओके, त्यस पछाडि अर्को साथीहरूले हुर्जा पनि भन्नुभएको छ, एकचोटि हुर्जालाई पनि हेरौँ है त। अब हुर्जाको त मैले भनि नै हालेँ, 250को स्टप लस हेर्नु होला, बढ्यो भने 275सम्मको तपाईँले के राख्न सक्नुहुन्छ भन्दा सेलिङ टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। अरू साथीहरूले पनि तपाईँहरूले केही स्टकको बारेमा जानकारी लिनु छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला है साथीहरू। क्रिस्टको बारेमा एनालाइसिस भन्नुभएको छ है, क्रिस्ट हेरौँ है त। अब क्रिस्टमा अहिले तत्काललाई हेर्दा सेलिङ टार्गेट देखिएको छ, मैले बारम्बार तपाईँलाई भनेको छु, अझै घटेर आयो भने यो 1700को रेन्जसम्म चाहिँ आउन सक्छ सपोर्ट लिनलाई है क्रिस्टको लागि है। अहिले नयाँ किन्न खोज्नु भएको छ भने वेटै गर्दा बेटर हुन्छ है। I want sir भन्नुभएको छ, एचएचएल भन्नुभएको छ है।
एचएचएल हेरौँ है त। अब एचएचएलमा पनि अहिले तत्काललाई हेर्नुहुन्छ भने 426को रेन्जमा छ एचएचएल हैन, 426को रेन्जमा छ। अब एचएचएल यहाँबाट अलिकति बढ्छ भने तपाईँले 450सम्मको सेलिङ टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है। एचएलआई हेरिदिनु सर भन्नुभएको छ, एचएलआई है। अब एचएलआईमा पनि अहिले तत्काललाई एकदमै डाउनवार्डमा छ हैन। अब तपाईँले नयाँ किन्नुभन्दा यस्तो बेलामा चाहिँ अलिअलि एभरेज आउटको लागि चाहिँ राम्रो हुन्छ र यहाँबाट बढ्यो भने 440को तपाईँले एचएलआईमा सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ। तपाईँसँग छ भने त्यसको बोनसको ट्याक्स तिर्नुपर्ने हुन्छ। तपाईँहरूलाई योभन्दा अघिल्लो भिडियोमा मैले बताइराखेको छु, तपाईँहरूले हेर्नु भएको छैन भने त्यो भिडियो हेर्नुहोला। तपाईँसँग छ बोनस 14% तपाईँको खातामा आएको छैन भने तपाईँले ट्याक्स तिर्नुपर्छ है साथीहरू। त्यो इन्फर्मेसन पनि मैले तपाईँहरूलाई दिएँ है। अब एनटिसी भन्नुभएको छ नवराज सापकोटाजीले है, एनटिसी। अब एनटिसीमा हेर्नुहुन्छ भने लगभग भोल्युम अस्तिको दिनमा एकदमै राम्रो भोल्युम आएको छ एनटिसीमा हैन। अब तर यो रेन्जमा तपाईँले एनटिसी किन्नु भनेको राम्रै हुन्छ, तपाईँ नडराइकन यो रेन्जमा अलिकति रिस्क लिने हो भने अब यो 860देखि 900 भन्दा बिलोको रेन्जमा एनटिसी किन्नलाई खासै डराउनु पर्दैन है साथीहरू। एकदमै राम्रो बटम लेभलमा छ यो। तपाईँले यो रेन्जमा किन्नुहुन्छ भने फर्स्ट टार्गेट भनेको 930 र त्यस पछाडिको टार्गेट भनेको 1000सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। बसन्तजीले सर नमस्कार, एमइएलको हेरिदिनु भन्नुभएको छ, एमइएल है। अब एमइएल हेर्नुहुन्छ भने 304को रेन्जमा छ हैन, ठ्याक्कै तपाईँले स्टप लस गर्ने रेन्जमै आएको छ। 300 भन्दा तल आउँछ भने चाहिँ एमइएलमा तपाईँले सर्ट टर्मको लागि किन्नुभएको भने केही स्टप लसको साइडबाट हेर्नुहोला। अब बढ्दै जाँदा चाहिँ 325देखि 30सम्मको टार्गेट चाहिँ सेलिङ टार्गेटको रूपमा हेर्न सक्नुहुन्छ है। सुशीला श्रेष्ठजीले एचडिएचपिसीको बारेमा भनिदिनु भन्नुभएको छ है, एचडिएचपिसी है। अब एचडिएचपिसीमा अहिले हेर्नुहुन्छ भने 202को रेन्जमा छ। यसको सपोर्ट एरिया भनेको 195 हो हैन, निकै तल आएको छ हैन। तपाईँले एभरेज गर्नुहुन्छ भने यो रेन्जमा केही एभरेजको साइडबाट चाहिँ हेर्नुहोला। नयाँ किन्नलाई अलिकति यसमा अलिकति सप्लाई धेरै छ, त्यो कारणले गर्दा अब तपाईँले सेलिङ गर्न खोज्दै हुनुहुन्छ भने 220देखि 25को सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ एचडिएचपिसीमा है। युएमआरएच भन्नुभएको छ, युएमआरएच मैले भनिसकेँ, युपिसिएल पनि भनिसकेँ है। I want भन्नुभएको छ। अनि रमेशजीले एनआरएम भन्नुभएको छ, एनआरएम एकचोटि हेरौँ है त। रमेश घिमिरेजीले एनआरएम है। एनआरएममा पनि अब एउटा साइडवेज प्याटर्न बसेर बिस्तारै यसले ट्रेन्ड रिभर्स गर्न खोजिराखेको छ, पोजिटिभ हुन खोजेको छ। एकदम भेरी सर्ट टर्म भनेको 500को सेलिङ टार्गेट राख्नुहोस् होइन, एकदमै very short term first selling target. Next target भनेको चाहिँ 535सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। धेरैजना साथीहरूले I want watching भन्नुभएको छ, thank you so much. तपाईँहरूले कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ र नयाँ नयाँ भिडियोहरू बनाउन तपाईँहरूलाई मोटिभेसन, तपाईँहरूको यो कमेन्ट्सहरूले अलिकति मोटिभेट गर्छ। कमेन्ट गर्न, लाइक गर्न चाहिँ नबिर्सनु होला साथीहरू है, किनभने तपाईँहरूले लाइक कमेन्ट गर्दाखेरि चाहिँ तपाईँहरूले भिडियो हेरिराख्नु भएको छ भन्ने हुन्छ नि त। अनिताजीले पनि वाचिङ भन्नुभएको छ, thank you so much. Kavita Bhandari कडेलजीले एमबिएल 245को बाई छ, अब सेलिङ टार्गेट कति होला भन्नुभएको छ, एमबिएल माछापुच्छ्रे ब्याङ्क है। अब ठिक छ, माछापुच्छ्रेमा पनि राम्रो मोमेन्टम देखिँदैछ। अबको तपाईँको सर्ट टर्म सेलिङ टार्गेट भनेको 245देखि 50को टार्गेट राख्न सक्नुहुन्छ है। अब कमर्सियल ब्याङ्कमा धेरै ठुलो टार्गेट राखेर काम छैन हैन। अब कि त तपाईँले तलतिर एभरेज गर्न सक्नुहुन्छ हैन। अब हुन त तपाईँको 245कै बाई भन्नुभएको छ, अनि नेक्स्ट टार्गेट तपाईँले हेर्नुहुन्छ भने नेक्स्ट टार्गेट भनेको 260सम्म राख्न सक्नुहुन्छ है। ओके ल, सञ्जय लिम्बुजीले सर्वोत्तम भन्नुभएको छ, सर्वोत्तम सिमेन्ट पनि हेरौँ है त। अब सर्वोत्तममा पनि तपाईँको अहिले केही करेक्सन भए पनि ओभरअल ट्रेन्ड ठिकै छ, यसमा त्यस्तो डराउनु पर्दैन। अबको सेलिङ टार्गेट भनेको 930सम्म तपाईँले हेर्न सक्नुहुन्छ है सर्वोत्तममा। ओके, दिलीप लामाजीले पनि वाचिङ I want sir भन्नुभएको छ। वकिल ढकालजीले अब कुन सेक्टर बाई गर्दा हुन्छ भन्नुभएको छ, अगाडि हेरिसक्नुभयो तपाईँहरूले, सुनिसक्नु भएको छ होइन। अनि अर्को दिलीप लामाजीले एसएल बिएसएलको जानकारी भन्नुभएको छ, एसएल बिएसएल है। अब एसएल बिएसएलमा पनि बिस्तारै बटम लागेको हो कि जस्तो देखिएको छ होइन। 1430लाई यसले बटम लिएर बटम लाएर त्यहाँबाट फर्किन खोजेको छ। फर्स्ट सेलिङ टार्गेट भनेको 1720सम्मको तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त।
वाचिङ अर्घखाँचीबाट भन्नुभएको छ, thank you so much. Nabil किन्दा कस्तो हुन्छ सर भन्नुभएको छ। नबिल है, नबिल हेरौँ है त। नबिलमा पनि अहिले धेरै रेन्जमा भयो, बटम रेन्जमा छ, 500 भन्दा तल्लो रेन्ज यो 500को रेन्जमा नबिल एकदमै राम्रै हुन्छ, तपाईँहरू डराउनु पर्दैन। र अबको टार्गेट भनेको 530, फर्स्ट सेलिङ टार्गेट चाहिँ 530 र त्यस पछाडिको टार्गेट भनेको 550सम्म राख्न सक्नुहुन्छ है। अनि अर्को शङ्कर खत्रीजीले दाजु यालिसी 220को बाई छ, फर्स्ट सेलिङ टार्गेट कति भन्नुभएको छ। यालिसी हेरौँ है त। तपाईँहरूको पनि कुनै कमेन्ट छ भने कमेन्ट गर्नुहोला, भोलिको दिनमा तपाईँहरूको रिप्लाई आउँछ है साथीहरू। अब यालिसी पनि हेर्नुहुन्छ भने अहिले साइड वेज छ है, सर्ट टर्म सेलिङ टार्गेट भनेको 235लाई हेर्नु होला है। Thank you. मनिषाजीले लेख्नु भएको छ एनआइसी कतिसम्म जान्छ सर भन्नुभएको छ। एनआइसी है, एनआइसी अब एनआइसी एसिया अस्तिको दिनमा त राम्रो लगभग 7.5-8% वृद्धि भएको छ। अब तत्काल गयो भने तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको 410सम्मको राख्न सक्नुहुन्छ है एनआइसी एसियामा। नबिल भन्नुभएको छ, नबिल मैले भनिसकेँ। वाचिङ फ्रम काठमाडौँ भन्नुभएको छ, thank you so much. UMRH भन्नुभएको छ, युएमआरएच मैले भनिसकेँ है, thank you. Watching from Qatar भन्नुभएको छ रोहित भण्डारीजीले। शिवकुमार कटुवालजीले नि लेख्नु भएको छ I want भन्नुभएको छ, keep on watching GBIME analysis भन्नुभएको छ। जिबिआइएमई पनि एकचोटि हेरौँ है। अब जिबिआइएमईमा पनि राम्रै मोमेन्टम देखिएको छ होइन। अब बढ्दै गयो भने ग्लोबल I'm bank 250सम्मको short term selling target तपाईँले राख्न सक्नुहुन्छ है। वाचिङ फ्रम युके भन्नुभएको छ योगेन्द्र राईजीले, रेगुलर कमेन्टहरू गर्नुहुन्छ। इम्प्रेसिभ एनालाइसिस। आरएफपिएल कतिसम्म तल जान्छ होला? 663को बाई हो, अब एभरेजिङ गर्दा हुन्छ कि वेट गरौँ, एनी सजेसन प्लिज भन्नुभएको छ। आरएफपिएल है, आरएफपिएल हेरौँ है त। आरएफपिएल अहिले डाउनवार्डमै छ, अहिले एभरेजिङ नगर्दा बेटर हुन्छ है। अब तपाईँको अलि हाई प्राइसमै बाई भएर छ 663, अहिले त निकै तल आएको छ, 464तिर आएको छ होइन। अब यदि तपाईँले माया मार्नुहुन्छ र अझै वेट गर्न चाहनुहुन्छ भने तपाईँले यो 450मा स्टप लसको साइडबाट पनि हेर्न सक्नुहुन्छ। तपाईँले एभरेजै गर्ने हो भने लगभग 400को रेन्जतिर आउँदा चाहिँ बल्ल एभरेजको लागि हेर्नु होला। अहिले यसमा चाहिँ ऱ्यापिडली डाउनफलमा छ, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले यो कुरा चाहिँ याद गर्नु होला है। Thank you. राडी भन्नुभएको छ, मैले राडी भनिसकेँ। धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु है। सजला पनेरुजीले सर नमस्कार, एनआरआइसी न्यू इन्ट्री गर्दा कस्तो होला भन्नुभएको छ। एनआरआइसीमा ठिकै छ, इन्ट्री गर्दा राम्रै हुन्छ, तपाईँले त्यस्तो डराउनु पर्ने जोनमा छैन। एनआरआइसीमा मोमेन्टम चाहिँ राम्रै देखिएको छ, राम्रै ट्रेड भइराखेको छ। सर्ट टर्म सेलिङ टार्गेट भनेको 1370 है, 1370लाई चाहिँ सर्ट टर्म सेलिङ टार्गेट राख्ने र नेक्स्ट टार्गेट भनेको 1430सम्मको तपाईँले राख्न सक्नुहुन्छ। एनआरआइसीमा इन्ट्री गर्न चाहनुहुन्छ भने स्टप लस राखेर तपाईँले ट्रेड लिन सक्नुहुन्छ है। ल, अरू साथीहरूले पनि कमेन्ट गर्नुभएको छ, तपाईँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु है, भिडियो हेरिराख्नु भएको छ। अब अरू साथीहरूले पनि तपाईँहरूले कमेन्ट सुन्नुभएको छ भने, अहिले सुनिराख्नु भएको छ भने वाचिङ भनेर लेख्नु होला है। गुड जब सर भन्नुभएको छ। जिएलएच 290को बाई छ भन्नुभएको छ है। जिएलएच भिडियो लामो भए पनि तपाईँहरूको सबैजना साथीहरूको कमेन्टलाई मैले कभर गर्न खोजेको छु है। अब जिएलएचमा हेर्नुहुन्छ भने 257मा छ, यसको स्टप लस तपाईँले राख्ने हो भने 250लाई राख्नुहोस् र सेलिङ टार्गेट भनेको 290लाई चाहिँ हेर्न सक्नुहुन्छ है। ल, अनि अर्को साथीले एचआइडिसिएल एन्ड निफ्रा लङ टर्मको लागि गुड छ कि नै भन्नुहुन्छ, ठिक छ। एचआइडिसिएल निफ्रा मोमेन्टम आउँदा यो सेक्टरहरूमा राम्रै आउँछ, त्यसको लागि ठिकै छ है। I want finance index sell or hold भन्नुभएको छ। फाइनेन्सको बारेमा अघि नै मैले बताइसकेँ सुरुमा, तपाईँले हेर्नु भएको छैन भने फेरि भिडियो सुरुबाट हेर्नु होला है। तिलसराजीले वाचिङ फ्रम साउदी अरब भन्नुभएको छ, thank you so much है। धेरैजना साथीहरू तपाईँहरूको लभली कमेन्ट्सले मलाई फेरि पनि भिडियोहरू रेगुलर बनाउन मोटिभेट मिलिराखेको हुन्छ होइन। रुकुमेली अनलाइन टिभीजीले बिएचएल भन्नुभएको छ है, बिएचएल है। बिएचएलमा अहिले मोमेन्टम छैन है, तल्लो रेन्जमा आएको छ। यदि यो घटेर तपाईँको 210 भन्दा तल आउँछ भने स्टप लसको साइडबाट हेर्नुहोस् र सर्ट टर्म सेलिङ टार्गेट भनेको 260सम्म चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है।
शोभा कार्कीजीले पनि बिएचएल भन्नुभएको छ। कवीर साक्यजीले आरएचजिसिएल भन्नुभएको छ है, आरएचजिसिएल है। अब आरएचजिसिएलमा पनि तपाईँले स्टप लस हेर्नुहुन्छ भने 330मा स्टप लस हेर्नुहोस् र बढ्दै जाँदा अबको सेल टार्गेट भनेको 390सम्मको तपाईँले सेलिङ टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। अब यसरी ओभरअलमा हेर्दा तपाईँहरू सबैजना साथीहरूको मैले कमेन्ट पढेँ भन्ने मलाई लाग्छ होइन। त्यस कारणले गर्दा तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको कुनै कमेन्ट छ भने कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।